नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म हुँ गोपाल तामाङ। मैले एकजना व्यक्तिलाई हाम्रो कार्यक्रममा निम्त्याएको छौँ। उहाँ हुनुहुन्छ लिसंखुपाखर गाउँपालिकाको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको हालसालै सम्पन्न सम्मेलनबाट गाउँपालिका कमिटीमा निर्वाचित हुनुभएको अध्यक्ष हुनुहुन्छ होमलाल श्रेष्ठ। उहाँसँग आज म धेरै विषयमा संवाद गर्नेवाला छु। संवाद चाहिँ विभिन्न विषयमा, जस्तै विकास निर्माणदेखि लिएर अब पार्टी कमिटीलाई उहाँले आफ्नो गाउँपालिका कसरी अगाडि बढाउनुहुन्छ भन्नेदेखि लिएर अहिलेको चाहिँ सरकारले गरिरहेको क्रियाकलाप लगायत माओवादी विपक्षी हुँदाखेरि चाहिँ आफूले कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ भन्ने विषयमा चाहिँ हामी आज उहाँसँग संवाद गर्नेछौँ। उहाँलाई ढिला नगरी उहाँ कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। होमलालजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
तामसालिङ मिडिया मार्फत मलाई तपाईँले समय दिनुभयो, मेरो आफ्नो कुराहरू राख्नु मौका दिनुभयो, त्यसैले तपाईँलाई धन्यवाद छ।
म यहाँ अलिकति प्रसङ्ग सुरु गर्नुभन्दा अगाडि तपाईँलाई बधाई दिन चाहन्छु। तपाईँ पालिका कमिटीको पार्टीको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको लिसंखुपाखर गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभएको छ।
Thank you,
तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँको कार्यकाल सफल रहोस्।
धन्यवाद।
अब म धेरै भूमिका नमानिकन सिधै प्रसङ्गमा प्रवेश गर्न चाहन्छु, प्रश्नमा प्रवेश गर्न चाहन्छु। तपाईँ चाहिँ पालिका कमिटीमा निर्वाचित हुँदै गर्दाखेरि एउटा राजनीतिक कर्मीमा चाहिँ के हुन्छ भने, जस्तै म यो पदमा पुगेँ भने चाहिँ म यो गर्छु भन्ने खालको एउटा आफ्नो खाका आफूसँग हुन्छ। तपाईँले निर्वाचित हुनुभएको छ पार्टी कमिटीको अध्यक्षमा गाउँपालिकामा। तपाईँले अब आगामी दिनमा यो पार्टीलाई चाहिँ कसरी अगाडि लाने, तपाईँसँग त्यो जुन एउटा मार्गचित्र के छ र तपाईँले त्यो तपाईँको कार्यकाल अहिले सुरु हुनुभन्दा अगाडिको पार्टी अगाडि पार्टी कुन अवस्थामा छ, त्यो अलिकति कमजोर अवस्थामा छ कि ठिकै छ कि होइन, तपाईँले चाहिँ अब आगामी दिशामा चाहिँ कसरी लाने, तपाईँको के छ खासमा त्यस्तो एउटा कुनै प्लान, योजना, भिजन अलिकति राखिदिनुहोस् त्यसबारेमा।
धन्यवाद छ। तपाईँले धेरै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। यो साँच्चै नै म यो तेस्रो सम्मेलनपछि लिसंखुपाखर गाउँपालिका कमिटीको अध्यक्ष निर्वाचित भयो। त्यहाँको साथीहरूले चाहिँ मलाई त्यो लिसंखुपाखर गाउँपालिकाको जति पनि मेरो होनहार कार्यकर्ताहरू, मेरो पार्टीको जति पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीमा आबद्ध हुनुभएका शुभचिन्तक, त्यहाँको पार्टी समर्थन र त्यहाँको जनताहरूले चाहिँ साँच्चै नै मलाई चाहिँ एकदम चाहिँ निर्वाचित बहुमतको दरले निर्वाचित गरेर मलाई त्यहाँ पार्टी अध्यक्षमा चुन्नुभएको छ। मैले त्यहाँ चाहिँ धेरै पार्टी सङ्गठनको लागि, त्यहाँको विकासको निम्तिको लागि मैले धेरै योगदान गर्नुपर्ने छ, धेरै समय दिनुपर्ने छ। म हिजो पनि पार्टी हाम्रो बलियो थियो। लिसंखुपाखर सिन्धुपाल्चोक जिल्लाको एउटा लिसंखुपाखर एउटा गाउँपालिका नेकपा माओवादीको मजबुत सङ्गठन हो। त्यो मजबुत सङ्गठनलाई निरन्तर दिनको लागि अझ त्योभन्दा राम्रो राम्रो र सङ्गठन एकदम विस्तार गर्नलाई हामी हरेक भातृ सङ्गठनहरू तयार पार्नु छ। त्यसकारण त्यहाँको विकास निर्माणको लागि चाहिँ धेरै सहयोग गर्नुपर्ने छ हाम्रो पार्टीले। त्यसकारण हाम्रो त्यो लिसंखुपाखर गाउँपालिका कमिटी भनेको माओवादी पार्टीको सरकार छ अहिले। हाम्रो पालिका कमिटीबाट हाम्रो पालिकाले हाम्रो राजु लामाज्यूले हाम्रो पालिका सरकार चलाइराख्नु भएको छ। उहाँलाई हामीले हाम्रो पार्टीबाट मजबुत ढङ्गले र उहाँलाई हरपल हामीले सहयोग र समर्थन गर्ने र पार्टीको कामहरू पनि पार्टीको कामहरूसँग विकास निर्माणको विषयमा भनौँ, हरेक कुरामा चाहिँ त्यहाँको जनप्रतिनिधिहरूलाई त्यहाँ सहयोग र समर्थन गर्ने हिसाबले हामीले यो पार्टी सङ्गठनसँगै अगाडि बढाउने हाम्रो ठुलो चाहना छ।
तामसालिङ सञ्चारको टिम चाहिँ तपाईँ निर्वाचित भएको सम्मेलन पनि हाम्रो टिम, हाम्रो तामसालिङ सञ्चारको हाम्रो मिडियाको टिम त्यहाँ पुगेको थियो।
हजुर,
तामसालिङ सञ्चारको टिमले त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ यो हामी ठ्याक्क त्यो ठाउँमा पुग्नु त पाएको छैन हाम्रो टिम, त्यो फलोअप रिपोर्ट हामी पछि प्रसारण गर्नेछौँ। त्यहाँ हामीले सुनेको थियो, त्यताबाट जानकारी पाएको थियो, त्यहाँ एउटा एमालेको चाहिँ कार्यकालमा बनेको अथवा एमालेको जुन एउटा देशैभरि भ्यू टावर बनाउने भन्ने योजना छ नि, त्यही योजना अन्तर्गत एमाले एउटा त्यहाँ भ्यू टावर त्यो मुडेको भेगतिर कतातिर हामी ठ्याक्क पुग्नु पाएको छैन। हामी त्यो रिपोर्ट हामी पछि प्रसारण गर्नेछौँ। मैले तपाईँलाई यहाँ मात्र जान्न खोजेको के भन्दाखेरि चाहिँ एमाले बनाउने गरेको त्यो भ्यू टावर र त्यहाँ पनि बनेर निर्माण सम्पन्न भइसकेको भ्यू टावर चाहिँ अहिले लथालिङ्ग छ भन्ने सामान्य जानकारी हामीलाई आएको छ। वास्तवमा त्यो खासमा तपाईँ एउटा लिसंखुपाखर गाउँपालिकाको त्यहाँको नागरिक हुने हिसाबले होइन, पार्टीमा आबद्ध र त्यहाँ पार्टीभन्दा अगाडि तपाईँ एउटा नागरिक हो, त्यहाँको स्थानीय हो, त्यो स्थानीय हिसाबले चाहिँ खासमा त्यस्ता खालको भ्यू टावरहरू त्यहाँ आवश्यक थियो कि थिएन र त्यो आइसके पछाडि चाहिँ कस्तो खालको एउटा मनोविज्ञान जुन आम मान्छेले बुझ्छ नि त, यो भ्यू टावर ठिक थियो गलत थियो भन्ने खालको त्यो के थियो वास्तवमा, त्यो राज्यको सम्पत्तिको दुरुपयोग जस्तो लाग्छ, त्यसलाई के लाग्छ तपाईँ त्यसको बारेमा अलिकति तपाईँको धारणा राखिदिनु न।
तपाईँले जायज कुरा गर्नुभयो हजुरले। यो चाहिँ लिसंखुपाखरको गाउँपालिकाको लिसंखुपाखर जनताको त्यो भ्युटर आवश्यक हो कि होइन भन्ने कुरामा म चाहिँ के भन्न चाहन्छु भने त्यो भ्युटर भनेको एउटा मनोरञ्जन चिज हो। त्यसकारण त्यो त्यहाँ लिसंखुपाखरको जनताले त्यो पचाउन सक्ने खालको होइन। त्यहाँ चाहिँ लिसंखुपाखर चाहिँ एउटा विकास पूर्ण रूपमा नभएको एरिया हो।
त्यहाँको चाहिँ आर्थिक रूपमा चाहिँ त्यहाँको जनताहरू चाहिँ अझै गरिबीपन छ, विकास मुनमा छैन। त्यहाँ चाहिँ कृषि नगदे बाली र कृषि योग्यहरूमा त्यहाँ चाहिँ कृषि अनुदान नभएको ठाउँ हो। त्यसकारण चाहिँ त्यहाँ चाहिँ विकास निर्माण चाहिँ अलिक फड्को बाँध्दै हुनाले त्यसको अलिक समय अझ चाहिँ त्यो अलिक चाँडो समय भयो। त्यो करोडौँ रुपियाँको बजेट चाहिँ त्यो भ्युटारले चाहिँ फ्रिज गरिरहेको देखिन्छ। त्यो करोडौँ रुपियाँको पैसाले चाहिँ त्यो भ्युटार बगाउने पैसाले चाहिँ एउटा निर्माण सम्बन्धीको कामहरूमा हाल्यो भने त्यो विकास निर्माणमा चाहिँ त्यो युज गरेको भए र त्यहाँको किसानहरूमा कृषि अनुदानहरूपट्टि चाहिँ त्यो भ्युटार गर्ने पैसा चाहिँ त्यहाँ दिएको भए र कृषि सामग्रीहरू कृषिको त्यहाँ चाहिँ औजारहरू चाहिँ त्यो दिएको भए साँच्चै नै त्यहाँ कृषि लिसंखुपाखरको किसानहरूले लिसंखुपाखरको जनताहरूले चाहिँ त्यहाँ चाहिँ फाइदा गर्ने गर्थ्यो। त्यो एउटा तपाईँले भने जस्तो त्यो चाहिँ भूत बङ्गला जस्तो भएको छ। त्यो भ्युटर बनाइसकेपछि कम्ती नै 100-150 जना मान्छे हेर्नु जानु पर्थ्यो नि, त्यो भ्युटर चलाउनु जानु पर्थ्यो नि। आज त्यसको अस्तव्यस्त अवस्था छ, त्यसलाई कसैले चासो दिएको छैन। त्यसको विषयमा हामी चाहिँ गम्भीर भएर चाहिँ हामीले सोचिरहेका छौँ। अब त्यसलाई के गर्ने कसो गर्ने, त्यसलाई संरक्षण गर्ने हो कि त्यसलाई चाहिँ त्यो चाहिँ बिना त्यहाँ चाहिँ त्यहाँको लिसंखुपाखरको चाहिँ भद्रा भलादिमीहरूसँग त्यहाँको चाहिँ राजनीतिक दलहरूसँग चाहिँ छलफल नगरिकन त्यो भ्युटर बनाएको मलाई देखिन्छ। त्यसकारण त्यो चाहिँ एकदम ठिक थिएन भन्ने मलाई मेरो मनमा लागिरहेछ।
यो अहिले तपाईँको लिसंखुपाखर गाउँपालिकामा अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा गाउँपालिका सरकार छ। 3टा वडा पनि माओवादीले जितेको भन्ने जानकारी हाम्रो मिडियालाई छ। यसो सन्दर्भमा म तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु। पहिला चाहिँ पालिका एमाले जित्यो भन्ने कुरा छ 79 भन्दा अगाडि, अहिले चाहिँ 79मा चाहिँ माओवादी केन्द्रले जितेको छ। यो विकास निर्माणको सवालमा चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ विकास निर्माणको सन्दर्भमा मात्रै नभनौँ, विकास निर्माण त छँदैछ, त्यो बाहेक त्यहाँको आम जनताहरूले पाउने जुन पालिकाले दिने सेवा सुविधा होइन, जुन त्यो अलिकति चुस्त दुरुस्त ढङ्गले भएको छ कि छैन, अनि त्यो बाहेक भ्रष्टाचारका कुराहरू होइन, पहिलाको सरकारको गाउँपालिका सरकारको पालामा कुनै भ्रष्टाचार काण्डहरू भएको थियो थिएन, अथवा अहिले चाहिँ भ्रष्टाचारहरूलाई निमिट्याउन पार्नको लागि गाउँपालिकाले कस्तो खालको कदमहरू चालिरहेको छ, समग्रमा चाहिँ यो सबै कुराहरूलाई समेटेर तपाईँले अलिकति जानकारी गराइदिनुहोस् न हाम्रो मिडिया मार्फत तपाईँको लिसंखुपाखर गाउँपालिका आम जनता सामु बुझ्नको लागि।
धन्यवाद, तपाईँले धेरै महत्त्वपूर्ण गरेर यो अहिलेको समसामयिक प्रश्न गर्नुभयो। हाम्रो पार्टी केन्द्र सरकारदेखि केन्द्रीय पार्टी कार्यालयको केन्द्रीय कार्यालयदेखि हामी यो ग्रास लेभल वडा कार्यालयसम्मको यो प्रश्न गहिरो छ। हामी भ्रष्टाचारको विरुद्ध हौँ। हामी खबरदारी कार्यक्रम गरिरहेका छौँ, जहाँ चाहे हाम्रो पार्टीले सरकार चलाएको होस्, चाहे त्यो हाम्रो पालिकाको पार्टी अध्यक्ष होस्, वडा अध्यक्ष होस्, त्यहाँ हामीले भ्रष्टाचारको न्यूनीकरण गर्ने हो। हामी आफै भ्रष्टाचारको विरोध गर्ने पार्टी हौँ। हामी आफै खबरदारी गर्ने पार्टी भएको हुनाले हामीलाई लाग्दैन हाम्रो सरकारले, हाम्रो पार्टी अध्यक्षहरूले त्यस्तो भ्रष्टाचार गर्छ भन्ने। तर काहीँ कतै मिस्टेक भएको छ भने हामी पार्टी कमिटीले उहाँहरूलाई सल्लाह सुझाव दिएर हामी सुधार्ने कोसिस गर्छौँ र त्यस्तो हाम्रो पालिकाबाट त्यस्तो हुन सक्दैन। तर अर्को प्रश्न तपाईँले गर्नुभयो, विकास हिजो र आज कति फरक भयो। योभन्दा राजु लामा पालिका अध्यक्ष हुँदै गर्दा पहिला नेकपा एमालेको कमल नेपालज्यू पालिका अध्यक्ष हुनुहुन्थ्यो र कमल नेपालको पालामा र राजु लामाको पालामा विकास निर्माण हो भने एकदम आकाश पाताल फरक छ। तपाईँ हेर्नुहोस्, 21 किलो सरमथाली र ठोकरपा रोडको अहिले हामी 21 किलोदेखि चाहिँ हाम्रो उता 5-6 किलोमिटर चाहिँ पिच सर पिच भएको छ। त्यो एउटा ठुलो उपलब्धि भयो। प्रत्येक वडामा वडा भवनहरू निर्माण भइसकेको छ। त्यसै गरी यो हाम्रो लिसंखुपाखर हुँदै एउटा दोलखा जिल्ला छिर्ने एउटा रोड बनेको छ। अस्ति भर्खर हाम्रो सम्पन्न भइसक्यो, निर्माण सम्पन्न भएर त्यहाँ चाहिँ गाडी ओहोरदोहोर भइसक्यो, त्यहाँ ठुलो पुल पनि बनिरहेको छ। त्यसै गरी हाम्रो चाहिँ निन्जल खोला हुँदै दादिङ खोलामा ठुलो बजेट परेर चाहिँ त्यहाँ चाहिँ कामहरू अहिले चाहिँ काठमाडौँ अरनिको बस चाहिँ लगातार दिनै बसहरू जाने यात्रालाई बसले ओहोरदोहोर गरिरहेको छ। यता गएर वाफालाबाट चाहिँ तपाईँको चाहिँ ढलान गरी हाम्रो चाहिँ करोडौँ बजेट परेर चाहिँ त्यहाँ निर्माण भइरहेको छ। अब अझै लिसङ्गो र वाफालसम्म जोड्ने काम चाहिँ व्यापकसँग भइरहेको छ। त्यस कारण चाहिँ हस्पिटल चाहिँ ठुलो एउटा 5 बेडको हस्पिटल बनिरहेको छ। ठाउँ ठाउँमा विद्यालयहरू भवनहरू बनिरहेको छ। त्यो चाहिँ व्यापकसँग चाहिँ तपाईँको कृषिको अनुदानहरू, कृषिको कार्यक्रमहरू भनौँ, विकासको एकदम फड्को मानेर यसले गुणात्मक ढङ्गले चाहिँ हाम्रो चाहिँ बजेट उस गरेर हिजो कमल नेपालको पालाभन्दा आज हाम्रो राजु लामाले चाहिँ अरबौँ करोडौँको बजेट चाहिँ हामीले बेसी चाहिँ त्यहाँ ल्याएर विकास निर्माणमा एकदम गतिशील ढङ्गले अगाडि बढिरहेको हामीले देखिन्छ।
तपाईँले सामान्यतया बुझ्ने भाषामा चाहिँ तपाईँको स्थानीय जनताहरूले बुझ्ने भाषामा विकास निर्माणको कुरादेखि सबै कुराहरू भनिदिनु भयो। अब तपाईँलाई म यो लिसंखुपाखर गाउँपालिकाभन्दा अलिकता बाहिर नभनौँ, पार्टीसँग सम्बन्धित कुरा हो, तर यो गाउँपालिकाको विषयभन्दा अलिकति बाहिर एउटा पार्टीको एउटा कुरा राख्न चाहन्छु, किनभने तपाईँ एउटा राजनीतिकर्मी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा आबद्ध हुनुहुन्छ, एउटा पालिकाको अध्यक्ष हुनुहुन्छ, एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ, त्यो पार्टीको बारेमा सोध्छु म आज।
हजुर,
यो तपाईँको जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र थियो, 64मा जब यो देशमा जनयुद्ध भयो, जनयुद्ध भएर शान्ति प्रक्रिया हुँदै 64मा जब सरकार शान्ति प्रक्रिया हुँदै सरकारमा आइसके पछाडि चाहिँ अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 32 सिटमा खुम्चेको अवस्था छ। यो चाहिँ वास्तवमा यो पार्टीको चाहिँ यो त सङ्ख्यात्मक हिसाबले पार्टीको सिट सानो भयो, गुणात्मक हिसाब सङ्ख्यात्मक हिसाबले होइन, तर एजेन्डा चाहिँ जुन पार्टीको एजेन्डा थियो संहिता, धर्मनिरपेक्ष, गणतन्त्र, त्यही एजेन्डामा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ एजेन्डामा चाहिँ यो देश चलेको हुँदा हुँदै पनि एउटा विडम्बना सङ्ख्यात्मक सिटको हिसाबले चाहिँ संसद सङ्ख्या थोरै हुनु गयो होइन। त्यो तपाईँलाई खासमा के लाग्छ, पार्टीको कहाँनिर चुकेको तपाईँलाई लाग्छ होइन? म योभन्दा अर्को प्रश्न तपाईँलाई फेरि जोडौँला, तपाईँलाई सबभन्दा सुरुमा यो पार्टी कहाँनिर चुकेको जस्तो लाग्छ, तपाईँ पार्टीको गल्ती कहाँनिर भयो जस्तो लाग्छ तपाईँलाई? तपाईँ एउटा माओवादी केन्द्रमा आबद्ध राजनीतिक कर्मीको हिसाबले तपाईँको आफ्नो दृष्टिकोण, आफ्नो बुझाइ राखिदिनुहोस् न।
तपाईँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। हो, 64 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 2/3 बहुमत ल्याएको थियो र बहुमत त ल्याएको थियो, 2/3 अलिक पुगेको थिएन होला। यो नेपाल देश राष्ट्रिय अन्तर्राष्ट्रिय इसाराले पनि देश चल्ने गर्दो रहेछ। यो हाम्रो एकातिर चाइना छ, एकातिर भारत छ, यो बिचमा चाहिँ नेपाल छ। त्यसकारण यो देश चाहिँ दुईवटा राष्ट्रको बिचको राष्ट्र भएको हुनाले यो चाहिँ विदेशीको हस्तक्षेपको कारणले पनि यहाँ चाहिँ यो पार्टीहरूलाई चाहिँ एउटा राम्रो काम गर्ने पार्टीहरूलाई अगाडि बढाउन नदिने जस्तो मैले महसुस लागेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ सरकार चलाउने कुरामा चाहिँ विकास, नेपालको संविधान कानुन बनाउने कुरामा चाहिँ हामीलाई अन्तर्राष्ट्रियबाट दबाब आएको नै हुनसक्छ। त्यस कारणले चाहिँ यो पार्टीभित्र नि अब विदेशीहरूको चलखेलले गर्दाखेरि नि हाम्रो पार्टीलाई चाहिँ अलिकति चाहिँ ध्वस्त गर्नु पुग्यो। र केही म चाहिँ के भन्न चाहन्छु भने नेतृत्ववर्गले पनि अलिकति पार्टीलाई चाहिँ अलिकति कमजोरीपन गरेको हुनाले उहाँहरूकै कारणले नै अलिकति यस्तो भएको हो कि। तर पार्टी चाहिँ हामी केही गल्ती कमजोरीलाई, हिजोको गल्ती कमजोरीहरूलाई चाहिँ उहाँहरूले महसुस गरेर अब चाहिँ पार्टी चाहिँ एक ढङ्गले राम्रो हिसाबले चाहिँ पार्टी सङ्गठनलाई अगाडि बढाउने र सारा जनताहरूलाई हामी त्यही कन्भिन्स गरेर उहाँहरू नेताहरू पनि नि त्यसरी लागि परेको छ। साँच्चै नै अब यो पार्टी अगाडि बढ्छ भन्ने मलाई विश्वास लागेको छ।
हाम्रो तामसालिङ सञ्चार भन्ने एउटा मिडिया जसको प्रस्तुता म छु, अहिले तपाईँलाई प्रश्न गरिरहेको छु। हाम्रो तामसालिङ सञ्चारको एउटा उद्देश्य के पनि छ भने हाम्रो मिडियाको एउटा उद्देश्य हामीले बोक्ने आवाज चाहिँ नेपालमा इतिहासदेखि शोषण, दमन, उत्पीडनमा परेको त्यो उत्पीडितको आवाजहरू हामी बोक्ने गर्छौँ र त्यो उत्पीडनमा परेको जाति, वर्ग, लिङ्ग, क्षेत्रको आवाजहरू 10 वर्ष जनयुद्ध माओवादीले उठाएको हुनाले माओवादीले यो हिन्दू वर्ण व्यवस्थाको जगमा उभिएको जात व्यवस्थामा आधारित समाजको त्यो जग हल्लाएको थियो, त्यसलाई उखेलेर बाल्न सकेन। यस्तो खालको चाहिँ जुन इतिहासदेखि चाहिँ जुन उत्पीडन कुराहरू छ त्यो आवाज उठाउने हुनाले चाहिँ तपाईँलाई म अलिकति माओवादी हुनुको नाताले यो प्रश्न आउँछ। यदि तपाईँ काङ्ग्रेसको एमालेको नेता भएको यो प्रश्न म तपाईँले गर्दै थिएन। माओवादीले जुन कुराहरू, जुन मुद्दाहरू जनयुद्धकालमा उठाएको थियो, विशेष गरी चाहिँ जुन अहिले अलिकति माओवादी अलिकति मौन रहेको जस्तो देखिन्छ, छोडिसकेको छैन, उसले आफ्नो नोट अफ डिसेन्टमा राखेको छ त्यो संविधान निर्माण गर्दाखेरि। यो विशेष गरी यो पहिचानको मुद्दा नेपालमा चाहिँ एक खालको स्वायत्त राज्यहरू हुने भन्ने कुरा थियो होइन। तपाईँ आफै नेवार समुदायको एउटा सदस्य हुनुहुन्छ होइन। नेपालमा चाहिँ एउटा पहिचान सहितको स्वायत्त नेवार प्रदेश हुने कुरा थियो, तामसालिङ लिम्बुवान हुने कुरा थियो। लिम्बुवान त अहिलेसम्म लडाइँ भइरहेछ उता प्रदेश नम्बर 1 मा अहिले पनि त्यो कोशी प्रदेश राख्यो भने त्यसको विरुद्धमा चाहिँ आवाज उठाएको छ होइन। त्यस कारण त्यो मुद्दाहरू, जुन मुद्दाहरू माओवादीले आफ्नो जनयुद्धकालमा उठाएर त्यो मुद्दा उठाएको कारणले गर्दा चाहिँ पार्टी ठुलो भएको थियो। इतिहास हेर्ने भने हामीले माओवादी जनयुद्ध इतिहास हेर्ने भने, तर अहिले अलिकति त्यो मुद्दामा माओवादी मौन जस्तो देखिन्छ। तपाईँलाई म यो विषयमा दुईवटा कोणबाट प्रश्न गर्न चाहन्छु। एउटा प्रश्न तपाईँ व्यक्तिगत आफ्नो धारणा तपाईँ राख्नुहोस् होइन। पार्टीले चाहिँ वास्तवमा त्यो किन पार्टीले त्यो छोडेकै हो के हो त्यो तपाईँको पार्टीले यसो गरेको तपाईँलाई, तपाईँ एउटा नेता हुनुको नाताले चाहिँ पार्टीले गरेको निर्णयको आधारमा तपाईँले भनिदिनुहोस्, पार्टीले यो मुद्दा छोडिसकेको हो कि होइन? एउटा प्रश्न, यो एउटै विषयमा तपाईँ दुईवटा कोणको प्रश्न। अर्को चाहिँ तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई के लाग्छ, जस्तै तपाईँ एउटा, म तपाईँलाई यही सिधै सोध्छु कि तपाईँ एउटा नेवार समुदायभित्रको सदस्यको नाताले यो नेपाल भन्ने देशमा चाहिँ नेवार स्वायत्त प्रदेश हुनु थियो आवश्यक थियो कि थिएन माओवादी युद्ध उठाएको होइन, त्यो गलत थियो कि सही थियो कि के छ? यो दुईवटा प्रश्नको एकदम सरल तरिकाले आम जनताले बुझ्ने गरी भनिदिनुहोस् न।
तपाईँले जति पनि प्रश्न सोध्नुभयो यो एकदम सान्दर्भिक छ। हामीले यो देशमा परिवर्तन तपाईँले भनेको यस अनुसारले हामी परिवर्तन गरेको हो। हामीले आफ्नो जनजाति, जातीय होइन, धार्मिकता स्वतन्त्र विभिन्न, यो नेपाल भनेको 4 जात 36 वर्णको फुलबारी हो। हामी हरेक जातको मान्छे छौँ, हरेक धर्मको मान्छे छौँ। त्यसैले त हामी धार्मिक स्वतन्त्र धर्मनिरपेक्ष हामी माओवादीले गरेको हो।
त्यस कारणले चाहिँ हामीले चाहिँ यो आज 7 प्रदेश होइन 14 प्रदेशको परिकलन गरेको थियो। हामीले चाहिँ सङ्घीयतामा देश गएछ। हामी आज अझै पनि हाम्रो पार्टीमा हाम्रो भातृ सङ्गठनहरू छ, नेवार मुक्ति मोर्चा, दलित मुक्ति मोर्चा, मगर मुक्ति मोर्चा, हरेक सङ्गठन अहिले परिचालन भइरहेको छ होइन। यो सबै कुरा हामीले संविधानमा हामीले हाम्रो पार्टीले मात्रै लेख्नु दिएन। यहाँ चाहिँ काङ्ग्रेस, एमाले हरेक दल छ। 2/3 बहुमतको आधारमा संविधान लेख्नुपर्ने थियो। त्यो संविधान अपूरक छ। त्यसको लागि हाम्रो पार्टी नै लड्दैछ र हरेक जातिहरू, जनजातिहरू होइन पहिचानसहितको चाहिँ देश बन्नुपर्छ भनेर आज पहिचानवादीहरू पनि हाम्रो पार्टीले एकबद्धता दिएको छ। तपाईँ हेर्नुहोस्, कुनै पनि हाम्रो पार्टीको नेताहरूले, हाम्रो पार्टीको चाहिँ कार्यकर्ताहरूले यो पहिचानको विरुद्ध कहिले गरेका छन्? पहिचानलाई समर्थन गरेको छ होइन। जनजाति धर्मनिरपेक्ष होइन, हाम्रो पार्टीले कहिले पनि स्वागत गर्छ। यसको विषय यही पक्षमा र आर्थिक महिला, उत्पीडित, मधेसी, जनजाति, दलित सबको पक्षमा लड्ने पार्टी नै यो माओवादी पार्टी हो। हामी यही पार्टीमा हाम्रो जबसम्म यो हाम्रो जुन चाहिँ कति कुरा चाहिँ माओवादीको एजेन्ट पुरा भएको छ, कति कुरा पुरा भएको छैन, यही एजेन्टको लडाइँ नै आजको चाहिँ ठुलो चाहिँ माग हो हाम्रो पार्टीको।
अब कार्यक्रमको हामी करिब करिब अन्त्यतिर छौँ। अन्त्यमा तपाईँ चाहिँ लिसंखुपाखर गाउँपालिकाको पार्टी कमिटीको अध्यक्ष भएको नाताले तपाईँ आफ्नो लिसंखुपाखर गाउँपालिकाको स्थानीय जनताहरूलाई, स्थानीयवासीहरूलाई तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
म अन्तमा लिसंखुपाखर गाउँपालिका कमिटीको माओवादी पार्टी केन्द्रको अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने यो लिसंखुपाखर एउटा बहुजाति बहुधार्मिक भएको गाउँपालिका हो। यहाँ धेरै धेरै जनसङ्ख्या तामाङ जातिको बस्छ, तैपनि आदिवासी, छेत्री, बाहुन होइन हरेक जातिको मान्छेहरू बसेको छ, हरेक धर्मको मान्छेहरू बसेको छ। यहाँ बुद्धिस्ट धर्म छ, हिन्दू धर्म छ, क्रिस्चियन धर्म छ। यी सबै धर्महरूलाई हामीले यी धर्महरूको लागि धार्मिक स्वतन्त्रता ल्याएको छ। यो सबै धर्म र संस्कृतिको लागि हामी जोगाउनको लागि माओवादी पार्टी हिजो पनि, आज पनि, भोलि पनि सदैव यी जनताहरूको सामु बस्नेछ र विकासको कुरामा, हरेक कुरामा, विकासको कुरामा, त्यहाँ चाहिँ जनताहरूको हर पल सहयोगको कुरामा, यातायातको कुरामा, खानेपानीको कुरामा, यथावत सम्पूर्ण कुरामा चाहिँ नेकपा माओवादी कहिले पनि पछि हट्ने छैन, भोलि पनि हट्ने छैन, आज पनि हट्ने छैन, पछि पनि हट्ने छैन। यही आन्दोलन, यही विकास निर्माणको लागि, यही उसको लागि नै माओवादी पार्टी लडिरहन्छ र भोलि पनि लड्छ, आज पनि लड्छ। सदैव जनताको सामु, लिसंखुपाखर जनताको लागि बसिरहन्छ। यो नेकपा माओवादी पार्टीको अध्यक्षको हैसियतले म यो प्रतिज्ञा गर्न चाहन्छु।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद छ, thank you, मलाई समय दिनुभयो त्यसको लागि।
आज मैले संवाद गरेँ होमलाल श्रेष्ठजीसँग। उहाँको पृष्ठभूमि र परिचयबारे मैले अघि नै जानकारी गराइहालेँ। हामी आगामी दिनहरूमा पनि उहाँ लगायत अन्य नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेताहरू, माओवादी मात्र होइन, हामी सम्पूर्ण पार्टीको सबै पार्टीको नेताहरूलाई चाहिँ हाम्रो सञ्चार माध्यममा ल्याएर चाहिँ यसरी प्रश्न राख्ने, जनताका जिज्ञासा गुनासाहरू राख्ने कार्यक्रम हामी गर्ने छौँ। कारणले हाम्रो यो मिडिया चाहिँ नेपालको उत्पीडित जाति, लिङ्ग, वर्ग, क्षेत्र, जाति, धर्म सबै खालको आवाजहरू, सबै खालको उत्पीडनमा परेको आवाजहरूलाई बुलन्द गर्ने मिडिया भएको हुनाले र हामी चाहिँ राज्यले चाहिँ निष्पक्ष ढङ्गले नउठाउने कुराहरू चाहिँ हामी त्यसलाई चाहिँ खोज पत्रकारिताको माध्यमबाट निष्पक्ष ढङ्गले उठाउने प्रतिबद्धता गर्दै आजको श्रृङ्खला यति नै। हामी आगामी श्रृङ्खलामा पनि विभिन्न विषयवस्तुहरू फलोअप रिपोर्ट र विभिन्न राजनीतिक दलहरूसँग अन्तर्संवाद गर्ने कार्यक्रमहरू लिएर उपस्थित हुन्छौँ। आजको श्रृङ्खलालाई बिदा दिनुहोस्। नमस्ते।